नेपाली कांग्रेस यतिबेला फुट र जुटको संघारमा आइपुगेको छ। जेनजी आन्दोलनले उत्पन्न परिस्थितिपछि बहुमत सदस्यले माग गरेको विशेष महाधिवेशन संस्थापन पक्षले कुल्चिन खोजेपछि इतर समूहले सुरु गरेको अन्तर सङ्घर्षले गर्दा पार्टीलाई यो अवस्थामा ल्याइ पुर्याएको छ। पार्टीको विधानको धारा 17 को 2 मा 40% विशेष महाधिवेशन प्रतिनिधिहरूले माग गरे 3 महिनाभित्रै विशेष महाधिवेशन गर्नै पर्ने बाध्यकारी प्रावधान छ। सोही अनुसार कंग्रेसका 54% बढी महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेर पार्टीलाई हस्ताक्षर बुझाएका थिए। त्यसपछि बसेको पार्टी बैठकले विशेष महाधिवेशनको सट्टा पौष अन्तिम साता नियमित 15औं महाधिवेशन गर्ने निर्णय गरी कार्यतालिका सार्वजनिक गरेको थियो। तर उक्त समय सीमाको अन्तिमतिर संस्थापन पक्षले आसन्न निर्वाचन र क्रियाशील सदस्यता विवाद देखाएर महाधिवेशन वैशाखमा सार्ने रणनीति लिएपछि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीको विधान र बहुमत महाधिवेशन प्रतिनिधिको मर्म पालना गराउने गरी अगाडि बढेपछि कंग्रेसभित्रको आन्तरिक किचलो उत्कर्षमा पुग्यो। खास गरी संस्थापन पक्षले पार्टीको विधान नै कुल्चिएर जान खोजेपछि कंग्रेसमा असन्तुष्टि चुलिँदै चुलिँदै गएको थियो, जसमा विधान कार्यान्वयन गर्नुपर्ने भन्दै संस्थापन पक्षकै केही नेताहरू पनि यतिबेला विशेष महाधिवेशनको पक्षमा खुल्दै गएका छन्। उक्त विशेष महाधिवेशन भोलि र पर्सि काठमाडौँको भृकुटी मण्डपमा हुँदैछ। यसका लागि देशैभरबाट महाधिवेशन प्रतिनिधिहरू काठमाडौँमा भेला हुने क्रम सुरु भएको छ भने आन्तरिक तयारी पूरा भएको छ। तर संस्थापन पक्षले विशेष महाधिवेशन असफल बनाउन नेता कार्यकर्तालाई छुट्टै भेला आयोजना गरेको छ। यसले गर्दा निर्वाचनको मुखमा कांग्रेस फुट र जुटको दोसाँधमा आइपुगेको छ। तर पार्टीलाई फुट्न नदिने अडानमा संस्थापन र इतर दुवै पक्षका नेताहरू देखिन्छन्। सुरुमा विशेष महाधिवेशनको नेतृत्वमा महामन्त्रीद्वय थापा र शर्मा मात्रै देखिए पनि अहिले धमाधम प्रभावशाली नेताहरू डाक्टर चन्द्र भण्डारी, डाक्टर सुनिल शर्मासँगै संस्थापन पक्षकै प्रभावशाली नेता राजन केसीदेखि पूर्व उपसभापति गोपालमान श्रेष्ठसम्मका नेताहरू विशेष महाधिवेशनकै पक्षमा खुलेका छन्। उनीहरूले संस्थापन पक्षले ज्याजती नै गरेकाले विशेष महाधिवेशन सफल पार्नै पर्ने बाध्यकारी अवस्था आइपरेको बताउन थालेका छन्। संस्थापन पक्षका शक्तिशाली 7 भाइ मानिएका नेताहरू मध्येका एक मानिने सशक्त नेता श्रेष्ठले पार्टीमा सभापति शेरबहादुर देउवाको ज्याजती सहनै नसक्ने भएकाले विशेष महाधिवेशनको पक्षमा खुल्ने मात्र नभई पुरै लाग्ने गरी आएको बताउनुभयो। आज बिहान महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल गरेपछि आफू सभापति देउवा नेतृत्वको संस्थापन समूह छोड्ने निष्कर्षमा पुगेको उहाँको भनाइ छ।
विशेष महाधिवेशनमा यहाँको समर्थन हो?
समर्थन सहयोग सबै हो। अहिले मेरो सन्देश के भन्दाखेरि अब साथीभाइहरू कसैको डर त्रास नमानिकन सब विशेषमा के अरे सहयोग गर्न आउनु गरे भयो नि त, पार्टी सब ताकत भयो। धम्की दिनु राम्रो कुरा होइन नि। नेताहरूलाई कारवाही गरे भयो नि। कोसिस गर्छु, म बिरामी छु, आराम गर्दैछु, गर्नेसम्म गरियो, सबै गरियो, गल्ती गरियो। अब एकदम तानाशाही लाद्न खोजेपछि अब त्यो तानाशाही सहेर बस्न सक्ने कुरा भएन, होइन?
हजुर।
अब के भन्दाखेरि अब स्टेप डाउन गर्न पर्यो नि।
हजुर।
अब के भन्दाखेरि सिङ्गापुर जानुभन्दा पहिले पार्टी अफिसमा आएर कार्यभार तोक्ने, अब सक्रिय राजनीति छोडे भन्ने, अनि सिङ्गापुरबाट बलियो भएर आएपछि फेरि के अरे सबै अधिकार आफ्नो हातमा लिएर साथीहरूको कुरा नसुनिकन एकलौटी गर्न थालेपछि पनि त्यो हुन्छ।
विशेष महाधिवेशनले पार्टी फुट्छ, कांग्रेस फुट्छ, नजानुस् भन्ने खालको भ्रम, त्रास, डर सिर्जना गरी
विधिवत भयो भने, विधिवत विधि र विधानले भयो भने विधि र विधान अनुसार हिँड्न पर्यो। फुट्दैन, फुट्दैन। के भन्दाखेरि विशेषको के अरे बहुमतले पास गर्यो भने त्यसलाई के अरे सबैले मान्नुपर्छ।
अनि यसमा 51% पुग्यो भने के नेतृत्व परिवर्तन हुन्छ?
मान्नुपर्छ, मान्नुपर्छ। जबरजस्ती बस्छ भनेर हुन्छ।
संस्थापन पक्षकै नेता राजन केसीले पनि पार्टी विधान अनुसार चलाउन पनि यतिबेला विशेष महाधिवेशन अपरिहार्य रहेको बताउनुभयो। विशेष महाधिवेशनले कुनै पनि हालतमा पार्टी विभाजन नहुने उहाँको जिकिर छ। विगतको इतिहास सम्झाउँदै उहाँले आफू हिजो र आज पनि सभापति देउवाकै पक्षमा रहेको दोहोऱ्याउँदै विशेष महाधिवेशन सफल पार्न लाग्ने र सफल पार्नै पर्ने अवस्था रहेको जिकिर गर्नुभयो।
नेपाली कांग्रेस कुनै हालतले पनि टुक्रिँदैन, एकतर्फी खालको कुनै निर्णय हुँदैन। दुवै पक्षका साथीहरूलाई एक ढिक्का बनाएर अगाडि जान्छ, त्यसमा विश्वस्त हुनु। हामीले पनि पार्टी फुटाएकै हो त, म पनि शेरबहादुर दाइले पार्टी फुटाउँदा म त्यही पार्टी फुटाउनेमै थिएँ। के भो कति एमाले के फुटायो, माओवादीले फुटायो, राप्रपाले फुटायो, सबै पार्टी फुटेका छन्। फुटेको पार्टीको गति त हामीले देखेका छौँ नि। त्यो खालको चाहिँ अहिले विश्वप्रकाश गगनले त्यो किसिमको काम गर्नु 100% होइन, 1000% पार्टी फुट्दैन लेखेर राख्नु।
विशेष महाधिवेशनका कारण पार्टी फुट र जुटको डिलमा पुगेपछि अन्य प्रभावशाली नेताहरू पनि फुटबाट जोगाउन र पार्टीलाई विधान अनुसार नै चलाउन विशेष महाधिवेशन सफल पार्ने गरी उभिएका छन्। डाक्टर चन्द्र भण्डारी र डाक्टर सुनिल शर्मा सहितका नेताहरू सामूहिक पत्रकार सम्मेलन नै गरी आइतबारबाट सुरु हुने विशेष महाधिवेशनलाई नीति महाधिवेशनका रूपमा ग्रहण गर्न आग्रह गर्दै यसमा सहभागी हुन सभापति देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का पनि आउने विश्वास व्यक्त गरेका छन्। विशेष महाधिवेशनलाई नीति महाधिवेशन बनाएर संकल्प प्रस्ताव पास गरेर जानुपर्नेमा जोड दिँदै नेता भण्डारीले पार्टीलाई कुनै पनि हालतमा फुट्न नदिने अडान पटक पटक दोहोऱ्याउनु भयो।
अहिले हामी पार्टी मिलाउने सोचमा छौँ के, त्यसकारण हामीले नमिलाएर कसले भन्छ? हामी देश हाँक्न हिँडेका काम, यत्रो वर्ष जेल बस्यौँ, कुटाइ खायौँ भने पनि हामी मिलाउन सक्दैनौँ। हामी संविधान बनाएका मान्छे हुने, हामी यत्रो हिंसाको अन्त गरेका मान्छे हुन्। हाम्रो पार्टी किन मिलाउनु? हाम्रो मान्छे मिलाउन सकेन भने हामीले किन राजनीति गर्नु पर्यो त?
यस्तै नेता सुनिल शर्माले पनि पार्टीलाई लोकतान्त्रिक मर्म अनुसार चलाउन विशेष महाधिवेशन अपरिहार्य रहेकाले सफल पार्नै पर्ने सबैको दायित्व रहेको बताउनुभयो। त्यसका लागि सबै नेताहरू विशेष महाधिवेशनमा सहभागी हुने विश्वास उहाँले व्यक्त गर्नुभएको छ। महामन्त्री द्वय र सबै नेताहरू जिम्मेवार रहेकाले पार्टी फुट्दै नफुट्ने उहाँको जिकिर छ।
यो अधिवेशन त भोलिबाट सुरु न हो, यसको क्लोजिङ पनि हुन्छ नि त, छलफल त हुन्छ नि त, विधान अधिवेशन जाला, विधानमा डिबेट होला। हाम्रो कांग्रेसको अहिलेको विद्यमान विधानमा समस्याहरू त छन् नि, हामीले रियलाइज गर्यौँ नि त होइन। लोकतान्त्रिक पार्टी भन्ने अनि हाम्रो चाहिँ रोल मोडल चाहिँ के हो त भन्दा अमेरिकामा चाहिँ दुईपल्ट भन्दा बढी राष्ट्रपति हुँदैन मान्छे, अनि हाम्रोमा चाहिँ अब यहाँ 40 पल्टसम्म हुने पनि स्थिति भयो त, खुल्ला छ नि त। भनेदेखि यी सुधार गर्नुपर्ने कुराहरूलाई यो अधिवेशनले जुन सुधार गर्ने गरी नीति अधिवेशनको रूपमा कन्भर्ट हुने परिस्थितिमा हामीले पुर्याउन सक्यौँ भने हामीलाई के विश्वास छ भने सबै जिम्मेवार नेताहरू, यसमा धेरै जिम्मेवार नेताहरू इन्भल्भ हुनुहुन्छ। अधिवेशनको अन्त्य क्लोजिङ भन्दा अगाडि नेपाली कांग्रेसका सबै नेताहरू त्यो हलमा जानुहुन्छ।
यस्तै स्वयं महामन्त्री गगन थापाले पनि आफू पार्टी फुटाउन नभई बचाउनका लागि लागि परेको बताउँदै आउनुभएको छ। उहाँले बरु आफू विष पिउन तयार रहने तर पार्टी फुटाउन नदिने जिकिर दोहोऱ्याउँदै आउनुभएको छ।
पार्टी फुट्दैन, कसैले चाहेर पनि फुट्दैन, पार्टीमा कुनै विग्रह आउँदैन। यदि साँच्चीकै अप्ठ्यारो अवस्था आउने अवस्था भयो भने त बरु विष पिउँछु नि म, आफूले विष पिएर भए पनि यसको एकतालाई जोगाउने हो। खालि हाम्रो प्रयास भनेको चाहिँ पार्टीलाई सान्दर्भिक बनाइराख्ने हो। पार्टीलाई कम्तीमा नागरिकहरूलाई नेपाली कांग्रेस पार्टीभित्र मेरा निम्ति हामीले सोचेको जस्तो हामीले खोजेको प्रश्नको उत्तर खोज्ने प्रयास त भइरहेको छ, नभए त त्यो डेड पार्टी हुन्छ।
भोलिबाट काठमाडौँको भृकुटी मण्डपमा सुरु हुने यो विशेष महाधिवेशनबाट कंग्रेसको विधान संशोधन, नेताहरूको बहिर्गमन र प्रवेशको व्यवस्थापन लगायतका विषयमा निर्णय हुनेछ। यसका लागि त्यसैभरबाट महाधिवेशन प्रतिनिधि काठमाडौँ आउने क्रम जारी छ भने संस्थापन पक्षकै नेताहरू पनि धमाधम विशेष महाधिवेशनको पक्षमा खुल्दै गएपछि सुरुमा 54% रहेको यो माग अहिले 60% नागिसकेको संस्थापन इतर पक्षको दावी पनि छ। यसरी निर्वाचनको मुखमा कंग्रेसभित्र चर्किएको विवादले पार्टीलाई जुट र फुटको संघारमा ल्याई भने पुर्याएको छ। आगामी फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताका लागि माघ 6 गतेको निकट समय नै नजिकिसकेको छ। तर यो अन्तरसङ्घर्षले पार्टीभित्र के कति क्षति पुर्याउँछ त्यो भने विशेष महाधिवेशन पछिको परिणामले देखाउने नै छ। तर अहिलेको विषम परिस्थितिमा पार्टी फुटाउने कि जुटाउने या जोगाउने भन्ने निर्णय भने कंग्रेसका महाधिवेशन प्रतिनिधिको हातमा छ।
यो हो नेपाली रेडियो नेटवर्क।